शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यो स्वाध्याय गरिरहेको अवधि 12 वर्ष पूर्ण भएको छ। आज हामी 13वां वर्षमा प्रवेश गरेका छौँ। यो 13वां वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै बधाई ज्ञापन गर्दछु र आउनेवाला समयमा पनि हाम्रो यो स्वाध्याय निरन्तर रहनेछ भन्ने र यसका लागि हामीमा यो कृपा भगवानले गर्नुहुनेछ भन्ने आशा राख्दै भगवानसँग प्रार्थना गर्दछु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। श्रीमद्भगवद्गीताको 10औं अध्यायमा हामी छौँ। 24वटा श्लोकहरूको स्वाध्याय हामीले गरिसकेका छौँ। भगवानले आफ्ना विभूतिका बारेमा बताउँदै हुनुहुन्छ। जो पुरोहितहरूमा श्रेष्ठ बृहस्पतिजी हुनुभयो, बृहस्पति पनि मेरै विभूति हुन्। सेनापतिहरूमा म स्कन्द हुँ, कुमार कार्तिकेय भनेर जसलाई हामीले जान्दछौँ। सरसाम अस्मि सागरः, सरसा भन्नाले जलाशयहरूमा म ठुलो जलाशय, समुद्र मै हुँ, समुद्र मेरो विभूति हो। यो 24वां श्लोकसम्म हामीले स्वाध्याय गर्यौं। आउनुहोस् 25वां श्लोकलाई आवृत्ति गर्नेछौँ। अध्याय 10 श्लोक नम्बर 25। महर्षीणां भृगुरहं
महर्षीणां भृगुरहं
महर्षीणां भृगुरहं
महर्षीणां भृगुरहं
गिरामस्म्येकमक्षरम्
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 यज्ञानां जपयज्ञोऽस्मि
यज्ञानां जपयज्ञोऽस्मि
यज्ञानां जपयज्ञोऽस्मि
यज्ञानां जपयज्ञोऽस्मि
स्थावराणां हिमालयः
स्थावराणां हिमालयः
स्थावराणां हिमालयः
स्थावराणां हिमालयः
महर्षीणां भृगुरहं गिरामस्म्येकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। महर्षीणाम अहं भृगुः। यहाँ भगवानले भन्नुभयो महर्षिहरू त अनेक भए, मुख्य मुख्य नामहरूमा भृगुको नाम लिइन्छ, अत्रि ऋषिको नाम लिइन्छ, मरीचि ऋषिको नाम लिइन्छ, कश्यपादि ऋषिको नाम लिइन्छ। त यहाँनिर यी सबै ऋषिहरू ठुला भक्त थिए, ठुला ज्ञानी थिए, ठुला तपस्वी पनि यी थिए। अब यिनीहरूमा पनि मैले सर्वश्रेष्ठ रूपमा, सर्वोपरि रूपमा मैले भृगुलाई मान्दछु। त सम्पूर्ण महर्षिहरूमा मेरो विभूतिको रूपमा भृगु हुँ। अब भृगुजीका बारेमा हजुरलाई थाहा छ, एउटा कथा प्रसिद्ध छ। तिनै देवताहरूको परीक्षा लिएका थिए। ब्रह्माजीका यहाँ गए, अनि शिवजीका यहाँ कैलाशमा गए, त्यसपछि वैकुण्ठमा गएर विष्णुजीको पनि परीक्षा लिनुभयो। अनि भृगुजीकै पदचिन्ह भगवान विष्णुका छातीमा अङ्कित छन्। यो पदचिन्हको पनि यो कथा प्रसिद्ध छ। यस प्रकारले भगवानले भन्नुहुन्छ, महर्षिणा मध्ये अहम भृगु हो, म भृगु हुँ। अर्को पद गिरामस्मेक मक्षरम। गिरा भन्छ वाणीहरू या शब्द, अनि शब्दमा गिराम अस्मि एकम अक्षरम, म एक अक्षर म हुँ। अब एक अक्षर भन्नाले ओम, यो प्रणव एक अक्षर हो। अच्छा, कसैले यसो भन्नुहुन्छ अ उ म बाट ओम बन्यो भन्नुहुन्छ, होइन हो, होइन? अ उ म बाट ओम बनेको होइन, ओमबाट फेरि अ उ म उत्पन्न भयो। त्यसलाई यसरी लियो, यो ओम आफू त एक अक्षर हो, अक्षर भनेपछि यसका अलग अलग भेद यसमा छैन। अब यसको विस्तार हुँदै जाँदा फेरि अ उ म भन्दै अब यसैबाट ब्रह्मा विष्णु महेश आदि शक्तिका रूपमा, अनि यसैबाट अन्य सबै कुराहरू, यहाँ चाहे गुणहरूका कुरा हामी ल्याउँ, सृष्टिका कुरा हामीले ल्याउँ, त्रिलोकीका कुरा हामीले ल्याउँ, यी सबै ओमैबाट उत्पत्ति भएको हो भनेर भनिन्छ। त यहाँनिर अहिले वाणीमा म एक अक्षर हुँ। अक्षरै किन भनियो? किन अक्षरको व्याख्या गर्दाखेरि अको ठाउँमा न लिएर हेर्नुहोस् त, न क्षर, जसको क्षरण हुँदैन, क्षरण नाश हुँदैन, त अक्षरको कहिले पनि नाश हुँदैन। यस्तो एक प्रणव म हुँ, ओम म हुँ। यज्ञानां जप यज्ञोऽस्मि। अझ यज्ञ अनेक प्रकारका छन्। जप यज्ञ छ, हवनको रूपमा छ, मन्त्र यज्ञ छ, अलग अलग रूपमा छ। कसैले जप गरेर गर्छ, कसैले बोलेर गर्छ, कसैले पाठ गरेर गर्छ, कसैले हवन गरेर गर्छ, हैन? अनेक प्रकारका यज्ञहरूमा म के हुँ? म जप यज्ञ हुँ। जपमा के हुन्छ? नाम जप, मन्त्र जप, हैन? अब जपमा पनि जप पनि अलग अलग प्रकारले गरिन्छ। हामीले मनमा नै जप गर्न सक्छौँ, मन्त्रको मनमा नै जप गर्ने। अलिकति हामीले हाम्रो मुखसम्म ल्याएर होठहरू हल्का चल्ने गरी यसरी पनि जप गरिन्छ, अनि अलिकति बोलेर पनि यो जप गरिन्छ। तर यो बोल्नुभन्दा पनि ज्यादा सर्वश्रेष्ठ जप कस्तो भयो? मानसिक जप श्रेष्ठ मानिन्छ। तब यहाँनिर बताइयो यज्ञानाम जप यज्ञ अस्मि, यज्ञहरूमा म को हुँ? जप यज्ञ हुँ। स्थावराणाम हिमालय, जो स्थिर रहनेवाला यी पर्वत छन्। स्थावराणाम भन्नाले स्थावर किन भनियो? स्थिर रहनेवाला। अब स्थिर रहनेवालामा म हिमालय हुँ। अझ पहिले थोडी थिए यी स्थिर, पहिले त पर्वतहरू पनि प्वाख दिए कि उड्थे, पर्वतहरू पनि उड्नेवाला हुन्। यसो शास्त्रहरूमा यसो वर्णन छ। पछि इन्द्रजी महाराजले भन्नुभयो अब यो त उड्दै रह्यो भने त बिगार्छौ तिमीहरू। अनि इन्द्रजीले आफ्ना वज्रले प्वाख काटिदिनु भयो। तबदेखि के रहे? जो जहाँ रहे त्यहीँ स्थिर रहे। त स्थिर रहने वालामा जति पर्वत छन् यी पर्वतहरूमा म को हुँ? हिमालय, म हिमालय हुँ। अझ हिमालय सबैभन्दा श्रेष्ठ मानिन्छ है पर्वतमा। हिमालयलाई पर्वतराज भनिन्छ। अब यहाँ यो गङ्गा जमुनाको उत्पत्ति स्थल भनौँ, सबै ठुल्ठुला नदीहरू कहाँबाट निस्के त? हिमालयबाट निस्के। अनि हिमालयका गुफामा गए, कोही गङ्गोत्री गए, कोही कहीँ गए। अनि त्यहाँ गएर धेरै जसो ऋषिमुनिहरूले तपस्या गरे अनि हाम्रा लागि अनेक शास्त्रहरूको निर्माण गरे। यो सबै हिमालयमा यो सम्भव भयो। फेरि हिमालय यही कैलाश छ, अनि यही भगवान शिवको वास छ। अनि हिमालयकी पुत्रीका साथमा, पार्वतीजीका साथमा भगवान शिवको विवाह पनि भयो। र यहाँ अब बताइयो कि पर्वतहरूमा म हिमालय हुँ, मेरो विभूति रूप हिमालय हो। यो पढौँ है त। महर्षीणां भृगुरहं गिरामस्म्येकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। अश्वत्थः सर्ववृक्षाणां,
अश्वत्थः सर्ववृक्षाणां,
अश्वत्थः सर्ववृक्षाणां
अश्वत्थः सर्ववृक्षाणां
देवर्षीणां च नारदः,
देवर्षीणां च नारदः,
देवर्षीणां च नारदः।
देवर्षीणां च नारदः।
गन्धर्वाणां चित्ररथः,
गन्धर्वाणां चित्ररथः,
गन्धर्वाणां चित्ररथः।
गन्धर्वाणां चित्ररथः।
सिद्धानां कपिलो मुनि,
सिद्धानां कपिलो मुनि।
सिद्धानां कपिलो मुनि।
सिद्धानां कपिलो मुनि।
अश्वत्थ सर्ववृक्षाणां देवर्षीणां च नारदः, गन्धर्वाणां चित्ररथः, सिद्धानां कपिलो मुनि। अश्वत्थ सर्ववृक्षाणां, सबै वृक्षमा पिपलको पूजा हुन्छ। हुन त अरू वृक्षहरूको पनि पूजा हुन्छ, तर पिपललाई सर्वोत्तम मानेको छ। बड पनि छ, आम्ला पनि छ, अनेक वृक्षहरू छन् जसको पूजा गरिन्छ। पिपलै श्रेष्ठ माने। पिपललाई भगवान विष्णुको रूपमा पनि पूजा गरिन्छ। अझ पिपलैमा अनेक देवताहरूका रूपमा पनि पूजा गरिन्छ। कसैले शनिको पूजा गर्नु छ भने कहाँ जाने? पिपलको वृक्षमा जल चढाउनु। भगवान विष्णुको पूजा गर्नु छ त्यहीँ। अन्य अन्य धेरै देवताहरूको पूजा आजा पिपल वृक्षका मुनि या समीपमा रहेर गर्ने गरिन्छ। अब यसो भनिन्छ, अब हुन त यो सबै ठाउँमा उत्पन्न भइजान्छ। घरका पनि कुना काप्चामा छतादीमा हेर्नु होला त पिपलको वृक्ष उत्पन्न भइहाल्छ। तर घरभन्दा अलिकति टाढा नै पिपलको वृक्ष राम्रो रहन्छ, घरैमा लगाएको हुँदैन, किनकि यसका जरा भयङ्कर हुन्छन् अनि घरैलाई पनि तोडफोड गर्न सक्नेवाला क्षमता रहेको हुन्छ। अनि पिपलमा अब यो मानिस जीवनका लागि पनि आयुर्वेदका दृष्टिकोणले, श्वास प्रश्वासका दृष्टिकोणले पनि यो लाभदायक छ। अनि रोग उपचारका दृष्टिकोणले पनि पिपल धेरै लाभदायक छ। अनि यसो पहिले भनिन्थ्यो, अरे पिपललाई नकाट्नु ननास्नु भनेको कारण पनि के हो? किनकि यो मानव जीवनका लागि धेरै महत्त्वपूर्ण र लाभदायक यो वृक्ष भएको हुनाले भगवानले पिपललाई आफ्नो विभूतिका रूपमा वर्णन गर्नुभयो। देवर्षीणां च नारद। अब देवर्षि त धेरै भएका छन्, पर्वत आदि नाम गरेका ऋषिहरू पनि देवर्षिमा आए। अनि देवर्षिमा विशेष रूपमा प्रमुखताका साथमा नारदजीको नाम लिइन्छ, किनकि भक्तिका लागि, भगवानको भक्तिका लागि जति योगदान नारदजीको रहेको छ त्यति अरूको रहेको छैन, या यसो भनौँ अन्यभन्दा पनि नारदजीको योगदान ज्यादा रहेको छ। भगवानका भक्त पनि हुन्। अनि भक्तिका लागि दोस्रो कुरा, भगवानका अवतारका क्रममा यदि कसैले सक्रिय भूमिका खेलेको छ भने नारदजीले हो। अवतार हुनुमा, अवतार भएपछि विविध कुराहरूमा नारदजीको भूमिका धेरै रहेको छ। त यस प्रकार नारदजीमा भन्नुभयो कि यी नारदजी मेरा विभूतिका रूपमा हुन्। यस्तै गन्धर्वाणां चित्ररथ, गन्धर्व भन्नेवाला स्वर्गका देवताहरूका सामुन्ने गान गर्नेवालालाई गन्धर्व भनियो। कहाँ? स्वर्गमा। स्वर्गमा गान गर्नेवाला, अनि यी गान गर्नेवालामा चित्ररथ नाम गरेका गन्धर्वलाई प्रमुख रूपमा मानियो। अनि यो चित्ररथ मै हुँ भनेर पनि भगवानले भन्नुभएको छ आफ्ना विभूतिका रूपमा। अब यो हजुरले एउटा महाभारत आदिमा प्रसङ्ग आउँछ, अर्जुन गान विद्या सिक्नका लागि स्वर्गमा गएका थिए, अनि त्यहाँ गान विद्या चित्ररथले नै सिकाउनु भएको हो। यिनै चित्ररथबाट अर्जुनले पनि गान विद्या सिके अनि अनेक उपकरणहरू बजाउन सिके, गान विद्यामा निपुण बनाइदिए। अनि त्यो कहाँ काम लाग्यो अर्जुनलाई? एक वर्षको अज्ञातवासमा त्यो वाला विद्या काम लाग्यो। अब हुन त त्यहाँ श्राप पनि दिइएको थियो, श्राप दिएको पनि त्यहाँ एक न स्त्री न पुरुषका रूपमा अर्जुन रहे, यो पनि अज्ञातवासमा लाभ प्राप्त भयो। तर गन्धर्वहरूमध्ये जो प्रमुख राजाको रूपमा जो मानिए चित्ररथ नाम गरेका, उनमा रहेको विभूति विशेष योग्यता त्यो म नै हुँ भनेर भगवानले भन्नुहुन्छ। गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनि। सिद्धानां सिद्धहरूमा, अझ सिद्ध कसरी हुन्छ? एक त जन्मैदेखिका सिद्ध भए, जो योगी यो जन्ममा आफ्नो उपलब्धिलाई हासिल गर्न सकेन अनि त्यस्तै अवस्थामा मृत्यु भयो, त्यो वाला अर्को जन्ममा विशेष सिद्धका रूपमा जन्म लिन्छ। ऊ जन्मैदेखि योग क्रिया आदि गर्नेवाला हुन्छ। अझ दोस्रो सिद्ध कस्ता भए? साधारण रूपमा घरमा जन्म लियो, योग क्रिया गर्दा गर्दै अनेक साधना गर्दा गर्दै अनि ज्ञान आदि हासिल गर्दा गर्दै साधनका द्वारा सिद्ध भएको, यहाँ प्रयासका द्वारा सिद्ध भएको, आफ्नो तपस्याका द्वारा सिद्ध भएको, त यी दुई प्रकारका सिद्ध भए। अब यहाँ जो कपिल मुनि हुन्, कपिल आफ्नो साधन गर्दा गर्दै भएका होइनन्, अब ती त भगवानका अवतार पनि हुन्, ती जन्मैदेखि सिद्ध थिए। त यस्ता कपिल के हुन्? जन्मजात सिद्ध हुन्। अझ यसो पनि भनिन्छ, सिद्धहरूको जो परिभाषा छ कपिल देवदेखि सुरु भएको हो। त्यसैले यसो पनि भनिन्छ, कपिल देवजी महाराज आदि सिद्ध हुन् भनेर पनि भनिन्छ। तब यहाँनिर सिद्धानां कपिलो मुनि, सिद्धहरूमा म को हुँ? कपिल मुनि हुँ। अझ हजुरलाई थाहा छ, कपिलदेव भगवानले एक दर्शन शास्त्रको ज्ञान संसारमा दिनुभयो। त्यो दर्शन के हो? सांख्य दर्शन हो। ध्यान राख्नु, अघि हजुरहरूले सांख्य दर्शन भनेर भन्नुभयो, सांख्य दर्शन हामीले पढेका छैनौँ होइन, तर बोल्दाखेरि सांख्य दर्शन आयो, योग दर्शन हामीले पढेका छौँ।
योग दर्शन।
अनि सिद्धानाम कपिलो मुनि, यी सांख्य दर्शनका प्रणेता हुन्। अनि यिनै सांख्य दर्शनका यी प्रणेता कपिल मुनिले अनि प्रारम्भिक ज्ञान कहाँ दिनुभयो? सबभन्दा पहिलो उपदेश कहाँ दिनुभयो? आफ्नै मातालाई दिनुभयो, देवहूतिलाई यो ज्ञान दिनुभयो। त यसर्थ भगवानले यी आदि सिद्ध कपिल मुनिलाई आफ्नो विभूति बताउनु भएको छ। ल पढौँ है त 26। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनि। उच्चैःश्रवसमश्वानां
सर्वसमस्वानां
उच्चैःश्रवसमश्वानां
सर्वसमस्वानां
विद्धि माम् अमृतोद्भवम्
विद्धि मामृतोद्भव
विद्धि माम् अमृतोद्भवम्।
विद्धि मामृतोद्भवम्।
एरावतं गजेन्द्राणां
एरावतं गजेन्द्राणां
एरावतं गजेन्द्राणां
एरावतं गजेन्द्राणां
नराणां च नराधिपम्
नराणां च नराधिपम्
नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
उच्चैश्रवसमश्वानां विद्धि माममृतोद्भवम्। एरावतं गजेन्द्राणां नराणां च नराधिपम्। अझ यहाँ अमृत मन्थनको कुरा चलेको छ। अझ अमृत मन्थन पनि लगभग यसै बेलामा भएको, श्रावणकै आसपास भनौँ, यसै बेला अमृत मन्थन भयो। अझ एउटा कुरा, भगवान शिवमा जल चढाइन्छ। अमृत मन्थन गरेपछि सबभन्दा पहिले के उत्पन्न भयो? हलाहल विष उत्पन्न भयो। अब विष कसले ग्रहण गर्ने? भगवान शिवसँग प्रार्थना गरियो, महाराज अरू कसैले सक्दैन यो, हजुरले ग्रहण गर्नु। हलाहल विषलाई भगवानले ग्रहण गर्नुभयो, तल हृदयसम्म उतार्नु भएन। अब हृदयमा त अनेकानेक शक्तिको परमात्माको यहाँ स्थान रहेको हुनाले यहाँसम्म म कहाँ पुर्याउँ, विष उनीहरूलाई पनि प्रभाव गर्छ भनेर भगवानले भन्नुभयो, यसो गरौँ, यसलाई म कण्ठभन्दा तल जान दिँदैन। अनि कण्ठमा राख्नुभयो। अरे यो कण्ठ सारा कस्तो भयो? निलो भयो। अनि यस्तै भगवान रहनुभयो। अब यो कण्ठमा विष छ, ताप त हुने भयो। अनि त्यस बेला यसो भनिन्छ, यी साधारण कथा हो, त्यस बेला यसो भनिन्छ कि नीलकण्ठ भगवानलाई जब त्यो विषको पनि तापको प्रभाव भयो, अनेक अनेक देवताहरूले शीतल शीतल जल ल्याएर स्नान गराइदिए, हैन। समय यही सावनतिरको यो समय, अनि यो यही त हो। किन यो प्रारम्भ भयो यो अर्कोतिर? र अब यहाँ कुरा आयो, यहाँ भगवान शिवलाई जल चढाउनाले भगवान प्रसन्न हुनुहुन्छ त यसो भनिन्छ है। अब यहाँनिर यो कथाका अनुसार भन्न चाहिँ मिलेन, तर यस्ता आख्यानहरू छन्। भगवान शिवको विषद्वारा उत्पन्न भएको तापलाई शान्त गर्न हिमालय आदिको जलले स्नान गराइयो। तबदेखि यो साउनको महिनामा भगवान शिवलाई जल चढाउनेवाला यो एक यो व्यवस्था, यो परम्परा यो चलिआयो भनेर यस्तो मानिएको छ। यो जल चढाउनेवाला कुरामा पनि अलिकति मैले केही कुरा यहाँ हजुरहरू समक्ष मैले राखेँ है त। अब अमृतोद्भवम, जहाँ यो समुद्र मन्थन भयो अमृतका साथमा अमृतोद्भवम, अन्तिममा हेर्नुहोस् अमृतोद्भवम, अमृतका साथमा उद्भवम माने उत्पन्न हुनेवाला को उच्चैश्रवसमश्वानां विद्धिमा। अब यहाँनिर विद्धिमाम मलाई नै मान है, त्यो पनि कसको महत्ता यहाँ भनिरहनु भएको छ? उच्चैश्रवस, उच्चैश्रवस एकदमै जोरको घनघोर हिनहिनाट, घोडाले कस्तो आवाज गर्यो, यस्तो आवाज कि आवाज गर्ने बित्तिकै शत्रुका सेना त्यत्तिकै समाप्त भएर जाने, नष्ट भएर जाने, यस्तो गम्भीर भयङ्कर आवाज उत्पन्न गर्ने। अनि यस्तो उच्चैश्रवा नाम हो, नाम पनि कुनै न कुनै गुणका आधारमा हुन्छ। त उच्चैश्रवा नाम गरेको को अश्वानाम माम विद्धि, अरे अश्वहरूमा उच्चैश्रवा मेरो विभूति हो, भगवानले भन्नुहुन्छ मलाई नै जान। तर यहाँनिर अर्को कुरा पनि जान्नु पर्यो, यदि विष उत्पन्न भयो, अमृत उत्पन्न भयो, त त्यसैका साथमा उच्चैश्रवा घोडा पनि समुद्र मन्थनबाट उत्पन्न भएको हो। त उच्चैश्रवा के हो? मेरो विभूति हो। मेरो विभूतिका रूपमा जान। यसो भनिन्छ। समुद्रमा के हुन्छ? समुद्रमा यसो भनिन्छ रत्नै रत्न भरिएका छन्, हैन? रत्नै रत्न भरिएका छन्। जति मन्थन गर्दै गयो, मन्थन गरेपछि माथि टुप्लोको नौनीका जस्तै आयो होला। यही मान्नु पर्यो हामीले। जसरी दहीलाई मन्थन गरेपछि नौनी मक्खन माथि टुप्लुक्क माथि आउँछ होइन, त्यस्तै देवता राक्षसहरूले मन्थन गरेपछि उच्चैश्रवा घोडा पनि टुप्लुक्क माथि आयो होला। अब यही कथामा कल्पना त यही गर्नु पर्यो नि, नौनीका डल्लो जस्तो माथि भुतुक्क आयो होला नै। अनि भगवान भन्नुहुन्छ उच्चैश्रवा के हो? मेरो विभूति हो। अच्छा, अर्को कुरा गरौँ। ऐरावतम गजेन्द्राणा, गजेन्द्राणा मध्ये अहम ऐरावत अस्मि। ऐरावत, म त ऐरावत हुँ हात्तीहरूमा। अरे इन्द्रले लिइदिनु भयो। हात्तीहरूको समुदायमा जुन श्रेष्ठ हात्ती छ त्यसलाई के भनिन्छ? गजधन इन्द्र, गजेन्द्र। अनि त्यो गजेन्द्रको हो म ऐरावत हात्ती, यो मेरै स्वरूपवाला, मेरै विभूति, यसलाई मान। अब हेर्नुस्, उच्चैश्रवा घोडा र ऐरावत हात्ती त एकै समान भाइ भाइ भयो हैन। उत्पत्तिको स्थान एक छ, तर उत्पन्न हुनेवाला वस्तु अनेक छन्। कस्तो गजबको हैन? मूल एक छ, विष पनि आयो हैन, लक्ष्मीजी पनि आउनुभयो, मदिरा पनि त्यहीँबाट आयो। कस्तो खजाना रह्यो होला समुद्र। अमृत त्यहीँबाट आयो, हात्ती त्यहीँबाट आयो, घोडा त्यहाँबाट आयो, अप्सराहरू त्यहाँबाट आए। अब ज्यादामा नजाउँ होइन, कौस्तुभमणि त्यहीँबाट आयो। चलो यति छोड। ऐरावतम गजेन्द्रणा, हात्तीहरूमा पनि जो श्रेष्ठ हात्ती हो त्यसको नाम ऐरावत हो। त्यो ऐरावत हात्ती त्यो के हो? मेरो विभूति हो। अब विभूति भन्ने बित्तिकै मेरै स्वरूप हो, ज्यादा किन भन्नु पर्यो? मेरै स्वरूप हो। ल, नराणाम च नराधिपम, नर अधिपम, मानिसहरूमाथि शासन गर्नेवाला राजा, नरेश, नरधन ईश, नरेश हैन। अनि नृप, नृप पनि भनिन्छ नि, नरेश नरको राजा, मानिसहरूको राजा। नृप, नृप माने के अर्थ भयो?
राजा।
नृ माने मानिस, प माने पालन गर्नेवाला, प माने पालन गर्नेवाला।
मानिस।
नृ कसको? मानिसको, अर्थात् प्रजाहरूको। प्रजापति पनि भन्छ, प्रजापालक पनि भन्यो। अनि राजा शासन गर्नेवाला। अब महाराज इत्यादि त त्यो हामीले बोलेर सम्बोधन गरेर ज्यादै आदर दिएर ठुला राजा आफ्ना राजालाई महाराज किन भन्ने? ठुलो राजा मेरै राजा हुन् भनेर महाराज भन्ने हैन। नभए त साधारण अर्थ के भयो? नृप आदि जो भए नराधिपम नराणाम। अब राजा जो भए अब साधारण मानिसभन्दा त श्रेष्ठै होला। जो राजा भए त राजै भए नि त। यहाँ भन्नुभयो नराधिप भन्ने शब्द छ। नर अधिप, सम्पूर्ण रूपमा प्रजाको पालन गर्नेवाला, सम्पूर्ण रूपले संरक्षण गर्नेवाला, अनि शासन पनि गर्नेवाला, नियममा पनि चलाउँछन्, पालन पनि गर्छन्, दुख विराम पनि हेर्छन्, कहीँ बदमासी गर्यो भने दण्ड पनि दिन्छ, अनि दुखी भयो भने सहायता पनि गर्छन्। यस्तो हुनुपर्छ राजा।
अब राजा राजालाई नभनौँ, अहिलेका दृष्टिकोणमा जो पनि सत्तासीन जनप्रतिनिधि हुन्छ त्यो राजाकै अंश हो। अब त्यो यस्तो भएन भने अब त्यसले आफूलाई राजा हुन योग्यता राख्दैन। सम्झेर बोल्नु पर्यो नि, हैन? आफूलाई राजा अर्थात् प्रजाको पालकका रूपमा आफू सत्तासीन हुन योग्यता राख्दैन। कसरी राख्दैन? यदि प्रजाको पालन गर्दैन भने, प्रजाको संरक्षण गर्दैन भने, प्रजामाथि सुशासन सुशासित सदाचारको व्यवहार गर्दैन भने। अब यहाँनिर के भनियो? मानिसहरूमध्ये म राजा हुँ। साधारण मानिसहरूमध्ये राजा के हुन्छ? विशेष हुन्छ। किन विशेष हुन्छ? भगवानले भन्नुभयो त्यसमाथि मेरो शक्ति छ, विभूति छ, त्यसैले त्यो राजा जो बन्यो, अरे सत्तामा आउने बित्तिकै, कुर्सीमा बस्ने बित्तिकै, सत्तासीन हुने बित्तिकै, अभिषेक हुने बित्तिकै त ऊ खास भएन त। हुन्छ कि हुँदैन? जबसम्म एक व्यक्ति छ, व्यक्ति हुन्जेलसम्म के हुन्छ? साधारण हुन्छ। अहिलेका रूपमा मानौँ, अहिलेका रूपमा राजालाई एकातिर राखे पनि अहिलेको जो प्रधानमन्त्री हाम्रो व्यवस्था अनुसार भयो त्यसलाई नै अहिले यहाँ राजा भनिएको हो। जो अहिले प्रधानमन्त्री छ, अहिले यो गीताको भाषा अनुसार सबै जनताको पालन गर्ने जिम्मेवारी भएको हुनाले त्यो राजा हो, त्यसलाई पालनको जिम्मा छ। अब हेर्नु शक्ति कसरी आउँछ? जब त्यो अभिषेक भयो, राज्याभिषेक भयो, राज्याभिषेक भन्ने बित्तिकै आउँदैनन्, दुवैतिर गार्ड आएर उभिन्छ, बाहिर सैनिकहरू अगाडि पछाडि गाडी लाम लस्कर लाग्छ। किन? किनकि अभिषेक भयो। अब अभिषेक भन्नाले भन्नु होला, अभिषेक भनेको के हो? अरे जो शपथ ग्रहण हो त्यही अभिषेक हो, होइन? अब पहिलेको जो राजा, जो जसलाई राजा भन्छौँ, अब त्यसको सट्टामा अहिलेका सारा सत्ताका सञ्चालक त प्रधानमन्त्रीको रूपमा भए नि त। अब उनमा पनि भगवानले भन्नुहुन्छ जो राजा सदृश छन्, जो जनताको पालन गर्नेवालामा मुखिया बनेका छन्, यिनीहरूमा मेरो शक्ति निहित रहेको छ। हुन्छ कि हुँदैन? शपथ ग्रहण गर्नुभन्दा पहिले र शपथ ग्रहण गरे पछिको पावर फरकै हुन्छ नि, बोली फरक हुन्छ नि। त्योभन्दा पहिले बोलेको र त्यसपछि बोलेको, त्यो बोल्नु भनेको के हो? शक्ति हो। त भगवानले भन्नुहुन्छ यसमा पनि मेरै विभूति छ, हैन? यो मेरो विभूति हो। पढ्नु अब यति यति गरौँ व्याख्या, फेरि ज्यादा राजनीति व्याख्या अर्थ नलगाउनु। उच्चैः श्रवसमश्वाना विद्धि माममृतोद्भवम् एेरावतं गजेन्द्राणां नराणां च नराधिपम् आयुधानामहं वज्रम्
आयुधानामहं
आयुधानामहं वज्रम्
आयुधानामहं
धेनूनामस्मि कामधुक्
धेनूनामस्मि कामधुक्
धेनूनामस्मि कामधुक्
धेनूनामस्मि कामधुक्
प्रजनश्चास्मि कन्दर्पः
प्रजनश्चास्मि कन्दर्पः
प्रजनश्चास्मि कन्दर्पः
प्रजनश्चास्मि कन्दर्पः
सर्पाणामस्मि वासुकिः
सर्पाणामस्मि वासुकी
सर्पाणामस्मि वासुकिः
सर्पाणामस्मि वासुकी
आयुधानामहं वज्रं धेनूनामस्मि कामधु प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुके। आयुधानम, आयुध, आयुध केलाई भनिन्छ भाइ? अस्त्र शस्त्र आयुधमा गिन्ती हुन्छ। शस्त्र के हो? नजिकबाट प्रहार गर्ने। अस्त्र के हो? टाढा प्रहार गर्ने है त। अस्त्र शस्त्रमा यो फरक हो। शस्त्रको प्रयोग नजिकबाट हुन्छ अनि अस्त्रको प्रयोग टाढा फ्याँकिन्छ। अब यी अस्त्रहरूमा म के हुँ? वज्र हुँ। या भनौँ जसबाट हामीले युद्ध गर्छौँ ती आयुध हुन्। अनि युद्ध गर्नेवाला अस्त्र शस्त्रमध्ये म वज्र हुँ। अनि वज्र कसको हो? इन्द्रका पासमा रहन्छ, हैन? अनि हामीले जान्यौँ वज्र कसरी बन्यो? दधीची ऋषिका हड्डीबाट बनेको हो। अनि विशेष रूपले विश्वकर्माजीले तयार गरेर इन्द्रलाई दिएका हुन् यो वज्र। अनि यसो भनिन्छ शतधारम, त्यो वज्र पनि कस्तो छ? 100वटा धार भएको, तिका तिका धार भएको यस्तो त्यो वज्र छ। धेनुनामस्मि कामधु। अब धेनुहरूमध्ये म को हुँ? कामधेनु। अनि कामधेनुलाई पनि यसो भनिन्छ समुद्र मन्थनबाट उत्पन्न भएकी हुन्। अझ धेनु कसलाई भनिन्छ? हजुरलाई धेनुको अर्थ थाहा छ? गाई त हो, गाई त हो धेनु, तर त्यो यसो गाई छ।
जे
हजुर,
त्यो भनेको जे माग्यो त्यो प्राप्त हुनेवाला हो।
मैले धेनु भने अहिले हैन, कामधेनु समुद्र मन्थनबाट उत्पन्न हुनुभयो, समुद्र मन्थनबाट उत्पन्न भएको यहाँ भएकी यी के हुन्? कामधेनु हुन्। तर मैले अर्थ के गर्न खोजेको हुँ? धेनु, धेनु पनि गाई हो, धेनुको अर्थ गाई हो। तर धेनु कसलाई भन्ने भने भर्खरै ब्याएकी गौ मातालाई धेनु भनिन्छ। ठिक छ, कुरा बुझ्यो? अर्थ मैले अलिकति खुलाउन खोजेको मात्रै हो है। त यहाँनिर भर्खरै ब्याएकी गाईलाई हामीले के भन्छौँ? धेनु भन्छौँ। त धेनुहरूमध्ये के हो? अब भर्खरै ब्याएकी गौले दुध ज्यादा दिन्छ, अब कामधेनु त प्रशस्त दुध दिनेवाला, जे मागे त्यही दिनेवाला। त्यसमध्ये कामधेनु कामधुक। प्रजनश्चास्मि कन्दर्प। प्रजन, प्रजन भन्नाले प्रजनन प्रणाली जो छ, सन्तान उत्पत्ति गर्नेवाला कारणहरूमध्ये कन्दर्प। म को हुँ? म कामदेव हुँ। अनि अब यो काम पनि किन गर्नु भनेर यहाँ विवाह गर्ने बेलामा शर्त गरिएको हुन्छ। जब एउटा वरका साथमा कन्याको विवाह हुन्छ, विवाह गर्ने बेलामा शर्त के गरिएको हुन्छ भने वंश विस्तारका लागि एउटा राम्रो चरित्रवान सन्तान उत्पत्तिका लागि हे वर, म यो कन्या तिमीलाई प्रदान गर्दछु। के रूपमा? सहधर्मिणीका रूपमा। धर्मको आचरण गर्नु, आफ्नो वंशलाई अगाडि बढाउन यी कन्याको प्रयोग गर्नु। अनि विवाहको एक जो कारण हो त्यो के हो? वंशको विस्तार गर्न। अनि सन्तान उत्पन्न भएपछि एक किसिमले त्यो वाला विवाहको लक्ष्य पुरा भयो। यही त भयो नि, वंश विस्तार गर्नु छ, सन्तान उत्पत्ति भएपछि अब उन त मातासरी भइहाल्यो। यसो पनि एउटा वैराग्यको जीवन यदि जिउनु छ भने यसरी पनि व्याख्या गरिन्छ। सर्पाणामस्मि वासुके। त यहाँनिर बतायो। अच्छा, यहाँनिर यो प्रजनन गर्नेवाला कारणमा म कन्दर्प हुँ, अर्थात् कामदेव हुँ। सर्पाणामस्मि वासुकी, सर्पहरूमा म को हुँ? वासुकी सर्प हुँ। यी वासुकी भगवानका भक्त पनि हुन्। अनि समुद्र मन्थनमा पनि यिनको योगदान छ। के योगदान छ? हो, समुद्र मन्थनमा वासुकी नागलाई डोरी बनाइयो, हैन?
मन्थन गर्नु।
डोरी बनाइयो अनि यिनका सहायताले के भयो? यिनका सहायताले समुद्र मन्थन गरियो। अझ पहिले देवताहरूले मुखतिर समाते, कहाँ समाते? वासुकी नागको मुख। राक्षसहरू असुरहरूलाई भनियो तिमीहरू पुच्छर समाते। अब जे हुन्छ त्यो राम्रैका लागि हुन्छ के। अनि राक्षसहरू असुरहरूलाई के भयो भनेपछि अरे यी देवताहरू त बडा बाठा छन्, आफू टाउकोतिर लिने, हामीलाई चाहिँ पुच्छर दिने, अनि हाम्रो यस्तो बेइज्जती समात्दैनौँ पुच्छर, हामी त टाउको समात्छौँ। भगवान्ले जब थाहा पाउनु, ए जाऊ जाऊ पुच्छरतिर जाऊ, होइन? अब जब मन्थन हुँदाले त्यो त डोरी थोडी हो, त्यो त जीव हो नि। अनि जब परेशानी भएपछि ज्यादै जोर लाग्यो यता र उता, त अब फा फा गर्न लाग्यो बासुकी। अनि त्यही फुवा फुवा फुङ्कारबाट सबै राक्षसहरू कस्ता भए? काला भए। यसो भने ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव